कविता त म अलिअलि पढ्थेँ, तर हिजो पढ भन्नु भएपछि थाहा पाएँ कि पहिलोचोटि मनमनै बाहेक बाहिर उच्चारण गरेर पढेको आज पहिलोचोटि हुने रहेछ। मनमनै मात्रै पढ्दो रहेछ खास कविता। यो दाजुको यो किताबबाट गाउँ शीर्षकबाट म यो कविता भन्छु। पहिले गाउँ हुन्थ्यो अलिकता सुनसान, गाउँ हुन्थ्यो अलिकता गुमनाम, गाउँ फिस्स हाँस्थ्यो भेट्दा, गाउँ किस्सा त भन्थ्यो नै भेट्दा, थोरै लजाए जस्तो गर्थ्यो जिस्काउँदा, थोरै रमाए जस्तो गर्थ्यो म मुस्कुराउँदा, अँगालो मार्दा लुपुक्क भइहाल्थ्यो छातीमै, ओठभरिको चुपुक्क भइहाल्थ्यो आफै नै। अहिले म गाउँकै कुरा गरिरहेको छु, यही गाउँसित मोबाइलमा कुरा गर्न खोजिरहेको छु। गाउँको नेटवर्क बिजी छ, गाउँ अब व्यस्त छ, बोल्दा बोल्दै ब्यालेन्स सकिएको पनि छ, र त गाउँ रिचार्ज गर्न बजार गएको छ। गाउँ त म जस्तै पुरानो प्रेम कथा बिर्सिएको सहर भइ नसकेको, सहर नै हुन खोजिरहेको अपुरो अपुरो प्रेमको सम्झना मात्रै भइरहेको छ, सम्झनाको प्रेम मात्रै भइरहेको छ। धन्यवाद। दाजुलाई धेरै धेरै शुभकामना। दाजुको पहिलो कृति हुँदाखेरि पनि म दर्शकको रूपमा उपस्थित थिएँ। आज यो कविता कृति चाहिँ पाँचौँ, दाजुको पहिलो कवितादेखि सँगसँगै सुन्दै आएको थिएँ। दाजुलाई धेरै धेरै शुभकामना, बधाई दाजुलाई। हस्, धन्यवाद।